लामो टाढाबाट आउनुभएको, कति थाक्नु भएको होला?
थकान त म कहिले पनि थाक्दिनँ बाबु, म जहिले पनि पैदल यात्रामा मात्र आउने गर्छु।
हजुर, अनि के कामले आउनुभयो त हजुर? के कामले पाल्नुभयो यति टाढाबाट?
हे बाबु, म जहाँ जहाँ भगवानका यज्ञ यज्ञादिहरू हुन्छन्, भगवानका अनुष्ठानहरू हुन्छन्, मेरो आश्रय स्थान त्यही त छ बाबु। मेरो घरद्वार त केही पनि छैन नि छोरी।
ए, अनि हजुर, अब हजुरको आशय के छ त हजुर?
परिवारको नाममा छोरा छोरी आफ्नो सबै थिए छोरी। जबसम्म हातमा बल थियो तबसम्म सानो छँदा ती छोरा छोरीलाई हुर्काए, पढाए लेखाए, ठुलो बनाए। आफूले एक छाक खाए ती छोरा छोरीलाई दुई छाक खान दिए। जब ठुलो भए तब मलाई नै घरबाट निस्काइदिए छोरी।
ओहो,
यो संसारमा आफ्नो बनाउँदो कोही पनि नहुँदो रहेछ। जबसम्म हातमा बल तागत हुन्छ नि तबसम्म आफ्नो आफ्नो हुने रहेछ नि। जबसम्म हातमा बल हुँदैन, दुई अक्षरको आमा र दुई अक्षरको बाबा भन्न पनि घिन लाग्छ रे तिनीहरूलाई, घिन लाग्छ छोरी। ए बुहारी, एक गिलास तातो पानी दिएन बा भन्दा पनि त बुढो यस्तो, त बुढो उस्तो, ए छोरा मलाई राम्रोसँग त बोलिदिएन बा भन्दा पनि धेरै अपमान गर्थे। र म त्यो अपमान सहन गर्न नसकेर छोरी म घरद्वार सबै त्याग गरेर म भगवान श्रीहरिको चरणमा म वृन्दावनमा गएर बसे छोरी। आजकल मलाई सबै ठिक छ।
साह्रै हेला हुनुभएको रहेछ बाबाजी। अनि हजुरलाई यति टाढाबाट आउँदा प्यास लागेको होला, तिर्खा लागेको होला।
केही लागेको छैन छोरी, बरु आयोजक बाबु कता हुनुहुन्छ, एकछिन बोलाइदेऊ न छोरी।
कता हुनुहुन्छ आयोजक बाबा?
म बुढो मान्छे, दिन त केही दिन सक्दैन, तर भिक्षामा मैले केही मागेर लिएर आएको छु, म यो दिन चाहन्छु छोरी।
अनि मन्दिरको आयोजक हजुरहरू कता हुनुहुन्छ? उहाँको अगाडि आइदिनु होला।
हे बाबु, बहुत राम्रो रहेछौ, यत्रो दिव्य कार्य आयोजना गरेको रहेछौ, मलाई खुसी लाग्यो। म बुढो मान्छे, दिन त केही पनि दिन सक्दैन, मेरो तर्फबाट एउटा इट्टा भए पनि यो मन्दिर बनोस् बाबु। र मैले बाटोमा भिक्षा मागेर केही यो लिएर आएको छु, यो सबै पाहुनाहरूलाई यो हरियो सब्जी बाबु, अनि यो खुर्सानी बाबु, अनि यो बन्दा छ बाबु, अनि यसमा आलु पनि छ, अनि यो पिठो मुछ्नको लागि यो डेक पनि छ बाबु। यो सबै रसोई घरमा लगेर राखिदेऊ है। र यो कार्यक्रममा मेरो तर्फबाट भगवानको चरण कमलमा यो आधा इट्टा भए पनि राखिदिनु है बाबु। यो मैले बाटोबाट भिक्षामा माग्दै माग्दै यो कञ्चनपुरबाट लिएर आएँ बाबु।
यति टाढाबाट आमामामा यत्रो भारी बोकेर आउनुभएको छ।
बाबु, अब के गर्ने, जहाँ यज्ञ यज्ञादि हुन्छन् त्यही त मेरो आश्रय स्थल छ बाबु। जाऊ, यसलाई राखिदेऊ।
अनि बाबा, यो पछाडि चाहिँ के बोक्नु भएको छ नि?
यो त अस्ति बाटोमा हड्डी भाँचिएको थियो छोरी, यो प्लास्टर गरेको छु।
ओहो, यति नराम्रो गरी यत्रो टाढादेखि आउनुभएको। अनि छोराछोरी चाहिँ कता छन् हजुरका?
छोरा छोरीको कुरा के गर्छौ छोरी, अघि नै भनिसके, छोरा छोरीले मलाई बाबा भन्दा पनि घिन मान्छन्। आमा बाबा भन्ने नाता खोजेर नै पाइँदैन, ईश्वरले जन्म लिए बाबा आमा बनी यहाँ, उनको अनुकम्पा बिना संसारमै आइँदैन। जानेर पनि आमा बाबा भन्न घिन मान्छन्। ए बाबु यसो नगर उसो नगर भन्दा पनि त बुढो यस्तो त उस्तो भनेर मलाई हेला गर्छन् छोरी। त्यसैले म घरद्वार सब त्यागेर म भगवानको चरणमा आएको हुँ छोरी।
अति राम्रो गर्नुभएको, हजुरको सोच विचार त अति धेरै राम्रो छ, अति उत्तम छ।
म अब यहाँका भक्तजनलाई केही सन्देश दिन चाहन्छु छोरी।
हुन्छ बाबा,
हे भक्तजन हो, जीवनमा सब थोक गर्नुहोस्, एउटा कुरा अवश्य विचार गर्नुहोला। जबसम्म हातमा बल हुन्छ, मेहनत हुन्छ, तब आफ्नो भनाउँदो पनि आफ्नो हुन्छन्। जब हातमा बल सकिन्छ, पैसो रित्तिन्छ, तब आफ्नोले पनि पुस्दैन। जीवनमा मरेपछि बाबा आमालाई लाखौँ लुटाउनुहोस्, त्यो केही पनि लाग्नेवाला छैन। जीवित बाबा आमालाई एउटा रोटी दिनुहोस्, पानी दिनुहोस्। हामी भगवान खोज्न धेरै ठाउँमा जान्छौँ, तर दुई अक्षरको आमा र दुई अक्षरको बाबा नै पहिलो भगवान हुन्। यिनको सेवा गर्यो भने भवसागर पार तर्न सकिन्छ। तसर्थ जीवनमा कर्म गर्नुहोस्, तर माता पितालाई कहिले पनि हेला नगर्नुहोस्। मेरो यही सन्देश छ।
धन्यवाद छ बाबा हजुरको सन्देश।
अब म बुढो भए, अब भोलि बिहानै राष्ट्रदेव पशुपतिनाथको दर्शन गर्न जानु छ। म चाहिँ अहिले जान्छु बाबु।
टाढादेखि आएर पनि यस मन्दिरलाई हजुरले यति सहयोग गर्नुभयो मन्दिरको लागि भनेर एक इट्टा लागोस् भनेर मन्दिरको लागि सहयोग गर्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। यस्तै भावना सम्पूर्ण भक्तजनहरूमा पनि यस्तै भावना जागोस् र हजुरलाई पनि परमात्माको कृपा रहोस्। हाम्रो तर्फबाट यहाँलाई यही शुभकामना, यही नै। धेरै धेरै धन्यवाद।
कल्याण होस् बाबु, तिम्रो अझै।